पहिला तपाईहरु सोरेङमा जानुहुन्थ्यो विभिन्न सर्टिफिकेट लिनु, अब तपाईले सोरेङ जानु पर्दैन। तपाईले अब के के कुरा चाहिँ यहाँबाट हुन्छ तपाईले बुझ्नुहोस् है। अब तपाईहरुको मनमा तपाईले एकदमै ध्यान, हाम्रो एक एक कुरा मुख्यमन्त्रीले बोलेको भने व्यक्तिले बोलेको होइन, म चाहिँ इन्स्टिट्युटले बोलेको, म सरकारले बोलेको हुन्छ। मैले भनेको कुराहरू तपाईले बुझ्नु पर्यो। तर हाम्रो नराम्रो कुरा चाहिँ सोसियल मिडियामा हेर्छ, तर मुख्यमन्त्रीले के भनेको छ त्यो चाहिँ हेर्दै हेर्दैन, अनि दुःख पाउँछ आफैले। मैले धेरैवटा मिटिङमा मैले के भनेको छु भन्नुहोस् त, के भनेको छु? चाहे मुख्यमन्त्रीले रिकमेन्ड गरेको होस्, चाहे मन्त्रीले गरेको होस्, चाहे एमएलएले रिकमेन्ड गरेको होस्, त्यो चाहिँ बराबर हो। अब डिपार्टमेन्टमा सिधै जान्छ भनेको छु, सिधै। मैले डिपार्टमेन्टको जम्मै सचिवलाई भनेको छु, माथि बुढोबाट रिकमेन्ड लिएर आइज नभन्नु, एमएलए को रिकमेन्ड पनि जतिको मैले गरेको छु त्यति नै चल्नुपर्छ, काम हुनुपर्छ भनेको छु। सुन्नुहोस्, मैले धेरैपल्ट मिटिङमा भने। अनि यो काम, यो कुरा मैले हाम्रो विधायक दलको मिटिङमा भने। अब तपाईले खालि सचिवको लागि एचसीएम नलेख, अनि मलाई पठाउनु पर्ने म कुन कुन डिपार्टमेन्टको मिनिस्टर इन्चार्ज हो, मलाई एपोइन्टमेन्टको देऊ पक्का, म हेर्छु, मलाई बिमारीको देऊ हेर्छु है, अनि मलाई देऊ जो पनि सानो सानो जो पनि काम गर्छ, उद्योग धन्दा गर्छ, दोकान थाप्छ, फास्टफुड चलाउने के के गर्छ, यसको लागि देऊ। तर तपाईको फरेस्टको मार्किङ अर्डर, फरेस्टको काम फरेस्ट मन्त्रीलाई पठाऊ, फरेस्ट सेक्रेटरी लेखा, मन्त्रीलाई पनि नलेखा, बिचरा उहाँहरू पनि आफ्नो आफ्नो बिजी हुन्छ। फरेस्ट मन्त्रीलाई किन लेख्ने, सचिवलाई ठोकिदेऊ। आज पढा लेखेकै सबैजना साथीभाइहरू छ, ग्रेजुएट कमसेकम ग्रेजुएट गरेको छ। यदि आरडिडी काम हो भने आरडिडी सेक्रेटरीलाई लेख। तपाईँहरू इलेक्टेड हो, म पनि इलेक्टेड हो, तपाईँहरू पनि इलेक्टेड हो। अनि तपाईँहरूको यदि आरडिडीलाई काम छ आरडिडीलाई लेखिदेऊ, अनि पिडब्ल्युडीलाई लेखिदेऊ, अनि फरेस्टलाई हो भने फरेस्टलाई लेखिदेऊ, अनि पिएचईलाई लेखिदेऊ न। त्यसो हुँदा त जो तपाईँको अगाडि आउँछ उसले लगेर सिधा सेक्रेटरीमा जान्छ। तर तपाईँले बिहा गर्यो भने त अप्ठ्यारो भयो नि त। तपाईँले एचसिएम सजिलो जनतालाई पन्छाउनको लागि एचसिएम लेखे रिकमेन्ड गर्यो भने जनताले दुःख पाउँछ। किनभने म जहिले पनि अरू विधायक जस्तो, अरू मिनिस्टर जस्तो, अरू एमएलए जस्तो म एभाइलेबल छुइनँ। किन म दिल्ली जानु पर्यो, मैले मिटिङ गर्नु, विभिन्न कामहरू गर्नुपर्छ, मिटिङ गर्नु, त्यसले गर्दा म जहिले बिजी हुन्छु। भनेकोले बिजी मेरो निम्ति होइन, मेरो आफ्नो परिवारको निम्ति, मेरो निम्ति गर्ने काम केही पनि छैन, नथिङ। म जहिले पनि जनताको निम्ति, म जति जति बेला काम गर्छु त्यो जनताको निम्ति। मैले एउटा पनि काम गरेँ म जनताको निम्ति गर्छु। म गाडीबाट हिँड्दा पनि, गाडीमा हिँड्दा पनि म जनताको काम, कसैको काम यो गर त्यो गर यसो गर यसको पोस्टिङ गर यो त्यो गर भन्छु म है, जनताको निम्ति हो। मेरो आफ्नो परिवारको निम्ति मैले सोच्नु केही पनि छैन, मैले जनताको निम्ति सोच्नु म जहिले पनि। त्यसले गर्दाखेरि म एभाइलेबल हुँदिनँ। त्यसो हुँदा बिचरा तपाईँहरूले विधायकहरूले चाहिँ तपाईँहरूको एचसिएम लेखेको हुन्छ, उहाँहरू त्यो कागज लिएर मेन्टोगङको गेटमा हुन्छ। त्यसो हुँदा कति दुःख पाउँछ लु भन्नुहोस् त, दुःख पाउँछ, भेट्न पाउँदैन, उहाँले खेद्नुपर्छ। त्यसले गर्दा जो पनि काम छ तपाईँले डाइरेक्ट तपाईँहरूले सचिवहरूलाई फोन गरेर यो काम हुनुपर्छ भन्नुहोस्, हुने काम, लिगल काम, कानुनी काम हुन्छ। अनि जुन चाहिँ सरकारी कर्मचारीले या सचिव नै किन नहोस्, या चाहिँ चिफ सेक्रेटरी नै किन नहोस्, या त एडिसनल चिफ सेक्रेटरी नै किन नहोस्, या प्रिन्सिपल सेक्रेटरी नै किन नहोस्, या चाहिँ सीसीएस नै किन नहोस्, यदि जनताको काम, विधायकले भनेको काम हुने काम गरेन भनेदेखि त्यसलाई के गर्नुपर्ने म जान्दछु, म जान्दछु नि त, हो कि होइन? सरकारले जान्दछ, किनभने हामी त टिम हो नि त। जस्तो प्रकारले अस्ति हिजो अस्ति भर्खर एकजना आइएएस है सीसीएस जनताको काम नगर्ने, जनतालाई दुःख दिने थियो, पठाइदियो मैले कोअर्डिनेसनमा अहिले, हो कि होइन? क्यारम बोर्ड खेल्नेमा गयो त, उहाँले भन्थ्यो होला जानु सक्दैन हामी, अनि जसले पनि काम गर्दैन, विधायकको कुरा मान्दैन, जनताको काम भएन। अब हुने काम चाहिँ हुनु पर्यो नि त, नहुने काम जबरजस्ती गरे पनि हुँदैन। तर यदि तपाईँहरूको काम गरेन भने सरकार तपाईँहरूको साथमा छ, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। अनि यो कुरा जनताले पनि बुझ्नु पर्यो। विधायकले जब तपाईँलाई डिपार्टमेन्टमा पठाए, डिपार्टमेन्टमा जानु पर्यो नि तपाईँहरू। फेरि विधायकले लेखेको चाहिँ लिएर मेरोमा आउँछ दुःख, लु भन्नुहोस् त, तपाईँहरू किन तपाईँहरू दुःख मान्ने? मैले जति पनि हेर्नुहोस्, हामीले चुनावभन्दा अघि करिब करिब 30,000 भन्दा ज्यादा भाइ बहिनीहरूलाई वान फ्यामिली वान जबमा भएका हाम्रा भाइ बहिनीहरू, होमगार्डमा भएका भाइ बहिनीहरूलाई, हाम्रो भिलेज गार्डमा भएका भाइ बहिनीहरूलाई, आइसिडिएसमा काम गर्ने हाम्रो दिदी बहिनीहरूलाई, आमाहरूलाई, हाम्रो तपाईँको यो हस्पिटलमा काम गर्ने हाम्रो आशा वर्करहरूलाई, जति पनि काम गर्नेलाई 30,000 भन्दा ज्यादालाई हामीले रेगुलर गर्यौँ। उहाँहरू आउनु परेन लु भन्नुहोस् त, 30,000 जनाले मुख्यमन्त्रीलाई कहिले भेटिसक्थ्यो लु भन्नुहोस् त? कति लाग्थ्यो होला भेट्नुको लागि? 5 वर्ष लाग्थ्यो कि लाग्थेन? भयो त एउटा पोलिसी बनायो, सबै रेगुलर भयो।